जय मसीह अनि नमस्कार भन्न चाहन्छु। राइट now म अहिले माने भन्ज्याङमा छु। हामी पास्टर्सहरूको माउन्टेन प्रेयरको लागि हामी आज सन्दकपुर गइराखेका छौँ। तपाईँले यहाँ हाम्रो गाडी देख्नुहुन्छ, एकदम प्याक भइरहेछ। हाम्रो पास्टर बाउहरू, पास्टरनी आमाहरू यहाँ हुनुहुन्छ। अनि साथै हाम्रो एनदर दुईवटा गाडी, सम्मा तिनवटा गाडीहरू हामी गइराखेका छौँ। हाम्रो सागर पास्टर यहाँ हुनुहुन्छ सिलगढीबाट, हाम्रो सन्तोष पास्टर भाइ अनि लोधोमाबाट। र यो ट्रिपमा हामी तपाईँहरूलाई विभिन्न ठाउँहरू देखाउँदै लानेछौँ अनि हाम्रो प्रेयर टाइम्सहरू अनि सन्दकपुर फालुटको ब्युटिफुल प्लेसेसहरू हामी देखाउँदै लानेछौँ। अनि I believe you will be blessed and you will enjoy. हामी प्राय प्राय सायद घन्टा, एक घन्टा जस्तो हिँडेर हामी यो टङ्लु भन्ने ठाउँमा आइपुगेका छौँ। तल माने भन्ज्याङदेखि टङ्लु, टङ्लु चाहिँ प्राय प्राय 9000 फिटभन्दा माथि रहेछ। सो तपाईँले सुन्दर यहाँको दृश्य देख्नुहुन्छ। प्राय प्राय तपाईँले रुखो रुखो प्रकारको रुखहरू, तलतिर हेर्दाखेरि चाँप गुराँसहरू फुलिराखेको देख्नुहुन्छ। अनि हाम्रो तिनवटा गाडीहरू पनि यहाँ आइसकेको छ। अनि सबैजनाले यसो खुट्टा तन्काउने र अलिकति रिल्याक्स गर्ने मुडमा छ। र हामी टङ्लुमा थियौँ अनि टङ्लुदेखि भर्खरै फेरि सुरु गरेको छौँ हाम्रो यात्रा। We are inside the king of mountain भनौँ न है, ल्यान्ड रोभरमा छौँ, धेरै पुरानो। अनि हाम्रो अरू गाडीहरू पनि आइराखेको छ। अनि यहाँबाट हामी गैरीबास गइरहेको छौँ। गैरीबास चाहिँ यहाँबाट 30 मिनट जस्तो लाग्ने रहेछ। अनि त्यहाँ गएर हामी चिया पिउनेछौँ। So it is getting colder, 9000देखि माथि चिसो हुँदै जाँदैछ। जति माथि गयो उति नै चिसो हुँदै जाँदैछ। So we are just enjoying the ride चमेरे सिटमा। हामी गैरीबासदेखि उकालो लाग्यौँ सन्दकपुरतिर। अब बाटो चाहिँ फोर will लाग्ने रहेछ, एकदमै अप्ठ्यारो बाटो।
उकालो ओह्रालो।
उकालो ओह्रालो, उसलाई त उकालै उकालो।
तर खाल्टा धेरै।
हजुर, खाल्टा नि यस्तै छ। र यहाँ मसँग हाम्रो पास्टर सन्तोष पनि हुनुहुन्छ। पास्टर सन्तोषलाई चाहिँ कस्तो लाग्दैछ?
यो जग्गा, यो बाटो पहिला हिँडेको भए तापनि यो ल्यान्ड रोभर गाडीमा चाहिँ पहिलोचोटि हिँडेको हो। त्यसले गर्दा घर चाहिँ साह्रो याद आउँदैछ मलाई।
हिँडेको मजा कि ल्यान्ड रोभरमा गएको मजा हो?
ल्यान्ड रोभरमा गएको पनि मजै हो, हिँडेको पनि मजा, तर ल्यान्ड रोभरमा चाहिँ अलिक धेरै असुविधा हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति धेरै असुविधा फिल भइरहेको छ।
हामीसँग यहाँ आसामबाट पास्टर बुवा पो हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्दैछ हौ? कस्तो लाग्दैछ तपाईँलाई?
मलाई रमाइलो लागेको छ। अब यस्तो पहाडी इलाकामा होइन, यस्तो अब उकालो ओह्रालो हिँड्न पाउनु, यहाँको सुन्दरता हेर्न पाउनु साह्रै राम्रो हो। किन नयाँ ठाउँलाई नयाँ तरिकाले हेरिन्छ, त्यसको अनुभव अलग्गै हुन्छ होइन। राम्रो लागेको छ, एकदमै खुसी छु म।
हामी अब यो कालपोखरी भन्ने जग्गामा आएका छौँ। तल हामी गैरीबासबाट उकालै उकालो, एकदमै रफ बाटो, फोर will. यहाँ तपाईँले पोखरी देख्नुहुन्छ, थुप्रै प्रेयर फ्ल्याग्सहरू पनि यहाँ लगाएको छ। अनि हामी चाहिँ वास्तवमा प्रार्थना गर्न नै यहाँ आएका छौँ, हाम्रो टिम। अनि तपाईँले यहाँ मलाई यतापट्टि हेर्नुभयो भने चाहिँ यो जुन एउटा ठुलो सिमेन्टको तपाईँले एउटा ब्लक देख्नुहुन्छ, यो चाहिँ वास्तवमा यो चाहिँ सिमाना हो तपाईँको। उतापट्टि चाहिँ नेपाल, अनि अब यतापट्टि चाहिँ हामी इन्डियामा छौँ। सो तपाईँले यता फलो गर्नुभयो भने यो नेपालको बाटो यहाँ देख्नुहुँदैछ। अनि यता नेपाल, ल, अब right now I'm in Nepal है, अनि यतापट्टि जाँदाखेरि चाहिँ फेरि अब India. So it looks very beautiful, एकदमै विन्डी छ। अनि हामी यही प्रभुसँग प्रार्थना गर्छौँ कि प्रभुले नेपाललाई पनि आशिष दिएको होस् अनि इन्डियालाई पनि आशिष दिएको होस्, परमेश्वरको राज्य यो ठाउँहरूमा, यो देशहरूमा आएको होस् भनिकन हामी प्रभुसँग प्रार्थना गर्छौँ। मसँग हाम्रो पास्टर जीवन हुनुहुन्छ। पास्टर जीवन, तपाईँलाई कस्तो लागिराखेको छ? तपाईँ त कतिचोटि आउनुभयो यहाँ?
म रेभरेन्ड मतियासज्यू, म पाँचपल्ट आइसकेको छु जग्गामा र आज तपाईँसँग टिमसँग आउँदा एकदमै अनौठो, अति सुन्दर अनुभव गरिराखेको छु। धन्यवाद यो क्लिपिङको निम्ति। विशेष हामी 3 दिन नेपाल, भुटान, इन्डियाको निम्ति र विश्वको लागि हामी प्रार्थना गर्न आएका छौँ। धन्यवाद, हामी धेरैलाई प्रार्थनामा सम्झना गर्छौँ।
बाई the way है, हाम्रो विशेष यो माउन्टेन प्रेयरको अर्गनाइजर नै हाम्रो पास्टर जीवन हुनुहुन्छ अनि he has organized so well. हामीलाई केही दुःख भएको छैन। अनि अब हामी सायद 6 किलोमिटर पछि चाहिँ सन्दकपुर
हजुर, सन्दकपुर पुग्दैछौँ। Thank you. महिमा प्रभुलाई होस्। धन्यवाद। Thank you. God bless you.
हुन्छ, पास्टर बाबुलाई एकदम धन्यवाद छ। So it's so wonderful, एकदमै सुन्दर देखिरहेको छौँ। अनि मसँग क्यामेरामा चाहिँ हाम्रो भाइ पन्नु हुनुहुन्छ। र प्राय 4, 4.5 घन्टा पछाडि हामी मानेभन्ज्याङदेखि सन्दकपुर आइपुगिसकेका छौँ। र प्राय प्राय सन्दकपुर सायद मलाई लाग्छ 11,000 फिटदेखि माथि नै छ। र तपाईँहरूले यहाँ देख्नुहुन्छ, पर पनि छ त्यहाँ तपाईँले सन्दकपुर भनेर, दार्जिलिङ 58 किलोमिटर्स, मानेभन्ज्याङ 31 किलोमिटर्स भनिकन। अनि तपाईँले यहाँ देख्दै गरेको जुन यो अगेन ठुलो ब्लक छ सिमेन्टको, उता नेपाल हो अनि यता इन्डिया। सो हामी यो शेर्पा चालेट लज, यो लजमा हामी बसिरहेको छौँ र हामी 2 रात बसिरहेको छौँ। हाम्रो प्रेयर टाइम भइरहेको छ अनि भोलि हामी फालुट गइराखेका छौँ। सो हाम्रो सबै साथीहरू आइराखेका छन् अनि हामी हाम्रो लगेजहरूलाई झारिराखेका छौँ। सो प्राय प्राय अहिले 4 बजेको छ र right now we are in Sandakphu.
हामी सकिन्छ यो जग्गामा महिमा तपाईँको। Thank you Jesus, तपाईँको अनुपतिको मायाको लागि, सबै गुड एरेन्जमेन्टको लागि, प्रोभिजन।
सबै असल कुरो, वरदान, दान परमेश्वर तपाईँबाट आउँछ।
यस प्रभु, धन्यवाद।
यो समय, यो मौका, यो सबै परमेश्वर तपाईँबाट नै हो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, यो यस्तो सुन्दर ठाउँ तपाईँले हामीलाई बनाइदिनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई प्रभु, जुन पास्टर्स अनि एल्डर्स अनि लिडर्सहरू हामीसँग छन् प्रभु, यो समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु।
र आज हामी बिहान उठेर यो माथिको डाँडातिर लागिरहेछौँ। हाम्रो पुनु रेडी छ फोटो खिच्नुको लागि। पुनु, गुड मर्निङ। चिसो छ है, प्राय प्राय 12,000 फिट रहेछ। र हामी यो माथिको डाँडा जाँदैछौँ। हल्का बाटोमा हेर्दा तुसारो पनि परेको छ। वरिपरि सुन्दर देखिन्छ। यो डाँडा उकालो लागिरहेछौँ। कति छ? आमामामा। चिसो है।
विन्ड
60 डिग्री त।
र आज 8 तारिक अप्रेल हामी माउन्टेन प्रेयरको टिम, तपाईँले देख्नुहुन्छ माउन्टेन प्रेयर रिट्रिट, हामी सबैजना अब यहाँ सन्दकपुरदेखि फालुट लागिराखेका छौँ। अनि त्यहाँ पनि हाम्रो प्रार्थना छ। अनि आएर बेलुका हाम्रो फेरि सन्दकपुरमा प्रेयर छ। सो परमेश्वरले सुन्दर दिन दिनुभएको छ अनि हामी निश्चय नै आजको दिनलाई एकदमै आनन्दसँग बिताउनेछौँ। हामी फालुटतिर यसो अलिकति भए पनि ट्रेक गरिराखेका छौँ। हाम्रो गाडी अलिकति यहाँ बिग्रेको जस्तो छ। प्राय प्राय 2.5 घन्टाको अथवा 3 घन्टाको यात्रा पछाडि हामीहरू फालुटमा आइपुगिसकेका छौँ। अनि सन्दकपुरबाट फालुट चाहिँ 21 किलोमिटर रहेछ, तर एटलिस्ट 2.5 घन्टा चाहिँ लाग्दो रहेछ। र यहाँ हामीहरू विशेष गरिकन खानाहरू खान्छौँ अनि we'll spend time in prayer, प्रार्थनामा पनि हामी समय बिताउँछौँ। अनि फालुट पनि प्राय प्राय 12,000 फिटकै उचाइमा छ। अनि it's very beautiful. अनि एउटै मात्र यहाँ लज रहेछ अनि एउटा रेस्टुरेन्ट रहेछ। र एनिवे, welcome to Phalut. यस समय हामी फालुटमा छौँ र तपाईँहरूले फालुटको सुन्दर दृश्यलाई देख्न सक्नुहुन्छ। It looks so beautiful. Praise God.
येशू, तपाईँ आफ्नो शक्तिशाली काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। येशू, तपाईँले आफ्नो महिमाको काम, तपाईँले आफ्नो शक्तिशाली काम गर्नुहोस्। हालेलुया। येशू, तपाईँ परमेश्वर आफ्नो शक्तिमा, तपाईँले आफ्नो सामर्थ्यमा काम गर्नुहोस् पवित्र आत्मा। अनि साँच्चै नै म्यानमारमा तपाईँ परमेश्वरले यो खुन खराबीबाट तपाईँले बचाउनुहोस् पवित्र आत्मा परमेश्वर। येशू ख्रीष्टको शक्तिशाली नाममा, हालेलुया। येशू ख्रीष्टको नाममा, शक्तिशाली नाममा, हालेलुया।